मानिसको जीवनमा राम्रो बन्ने कि बिग्रिने भन्ने कुरा धेरै हदसम्म उसले बोल्ने शब्दहरूमा निर्भर हुन्छ। हाम्रो मुखबाट निस्कने शब्द केवल आवाज मात्र होइनन्, ती हाम्रो सोच, भावना र चरित्रको झल्को हुन्। त्यसैले समझदार जीवन जिउन चाहने मानिसहरूले आफ्नो बोलीलाई लगाम लगाउन जान्नै पर्छ। आज समाजमा देखिने धेरै झगडा, मनमुटाव र सम्बन्ध बिग्रिनुका कारण आवेगमा बोलेको शब्दहरू नै हुन्। रिसमा भनिएको एउटा वाक्यले वर्षौंको माया र विश्वासलाई पलभरमै तोडिदिन सक्छ। तर कहिलेकाहीँ मौन रहन सक्नु ठूलो क्षतिबाट आफू र अरूलाई जोगाउने उपाय पनि बन्न सक्छ। मुखलाई लगाम लगाउनु भनेको सधैँ चुप लाग्नु होइन। यसको अर्थ हो कहिले बोल्ने, के बोल्ने र कसरी बोल्ने भन्ने विवेक राख्नु। सत्य बोल्नु राम्रो हो, तर सत्य प्रेम बिना बोलियो भने, माया बिना बोलियो भने, तपाईले बोलिराखेको कुरामा माया झल्किएन भने त्यो सत्य पनि चोटिलो बन्न सक्छ। त्यसैगरी सही समयमा बोलेको एउटा सानो सकारात्मक शब्दले कसैको जीवनमा आशा, हिम्मत र नयाँ दिशा दिन सक्छ। त्यसैले हाम्रो बोलीमा नम्रता, धैर्य र बुद्धि हुन जरुरी छ। आफ्नो मुखलाई नियन्त्रण गर्न सक्नु आत्मसंयमको ठूलो अभ्यास हो। आत्मसंयमी व्यक्ति वास्तवमै बलियो हुन्छ, किनकि उसले अरूलाई होइन, पहिले आफैलाई जितेको हुन्छ। यस्तो मानिस कठिन परिस्थितिमा पनि भावनामा होइन, विवेकमा आधारित निर्णय गर्न सक्षम हुन्छ। यसले हामीलाई यही कुरा बुझाउँछ, बोली सानो कुरा होइन, यो जिम्मेवारी हो। हामीले सधैँ याद राख्नुपर्ने कुरा के हो भने, शब्दहरू एकपटक बाहिर निस्किएपछि फिर्ता लिन सकिँदैन। त्यसैले बोल्नु अघि सोचौँ, भावनामा होइन, विवेकमा चलौँ र हाम्रो मुखबाट निस्कने प्रत्येक शब्द घाउ दिने होइन, जीवन दिने बनाऊ। आफ्नो मुखलाई लगाम लगाऊ ताकि हाम्रो जीवन पनि सुरक्षित रहोस् र हाम्रो सम्बन्ध पनि। साथीहरू, आजको कुरा तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सनुहोस्। अनि तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै राम्रो कुरा सुन्नको लागि हाम्रो च्यानल राइज विथ माइन्डसेटलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हस् त, अहिलेको लागि बिदा चाहन्छु। शुभ दिन, शुभ समय।